दक्षिण कोरियामा अहिलेसम्मकै सबैभन्दा ठूलो डढेलोमा मृत्यु हुनेको संख्या 26 पुगेको छ। यसमा 30 जना घाइते भएका छन्, जसमध्ये 8 जनाको अवस्था गम्भीर रहेको छ। अधिकारीहरूले मृत्यु हुने अधिकांशको उमेर 60 देखि 70 वर्षको बीचमा रहेको जानकारी दिएका छन्। बुधबार डढेलो नियन्त्रणका लागि परिचालन गरेको हेलिकप्टर दुर्घटना हुँदा एकजना पाइलटको निधन भएको थियो। कम्तीमा 3 जना अग्नि नियन्त्रकहरूले पनि ज्यान गुमाइसकेका छन्। डढेलो नियन्त्रण गर्नका लागि हजारौं अग्नि नियन्त्रकहरूका साथै सैनिक परिचालन गरिएको छ। डढेलो सांस्कृतिक सम्पदाहरूमाथि ठूलो खतरा बनेको छ। उइसोङ सहरमा आगलागीका कारण सन् 618मा बनेको गौन्सा मन्दिर ध्वस्त बनेको छ। यो सो प्रान्तको सबैभन्दा ठूलो मन्दिर मध्ये एक थियो। यो डढेलो गत शुक्रबार सान्चेओइङ काउन्टीबाट सुरु भएको थियो। हालसम्म यो थप 6वटा काउन्टीमा फैलिसकेको छ। तीव्र र सुक्खा हावाका कारण यो अझ फैलिरहेको छ।